5/11 JR बोक्रा पल्टनको शपथ ग्रहण जनादेशको उपलक्ष्यमा सम्पूर्ण दमक, तनहुँ र दुधेको दाजुभाइ दिदीबहिनीहरू भेटघाट कार्यक्रम आज उहाँहरूले गर्नुभएको थियो र शपथ ग्रहण कार्यक्रम समापन सम्पन्न भयो।
ल्याइहाल्नुभयो, ल्याइहाल्नुभयो साहबले। ल्याउनुहोस्, ल्याउनुहोस् साहब।
रणभूमिमा चम्कन्छ। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। 8 मई 48 सालमा बोक्रा पल्टन जन्मिएको, कर्णको नेतृत्वमा युद्ध भयो पालपुरमा। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। सिरबेली जङको मैदानमा पहिलो मौका हाम्रो थियो। दुश्मनको नाश गरी विजय गर्ने हाम्रो वीर थिए। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। बैठ सत्तामा चाइनासँग युद्ध लड्ने हाम्रो वीर थिए। याक्ला चोला नाथुलामा विजय गर्ने हाम्रो वीर थिए। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। 65 सालको इन्डो पारमा दूर दूरै मलानेमा लड्दै हामी अघि बढ्ने यही गोर्खा युद्ध थिए। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। बङ्गलादेशको मैदानैमा सङ्घर्ष गर्ने हाम्रो वीर, दुर्गा माको आशीर्वादले उच्च रह्यो हाम्रो शिर। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। वीरताको एक समान ब्याटल अनर हाम्रो थियो। 13 तारिक डिसेम्बरमा बोक्रा उठ्छ राखिदियो। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। पहाडमा हुर्केका यही वीर नेपाली, ब्याटल अनर एक समान राखौँला सम्हाली। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। खुकुरीको इसारामा नाच्दै हामी बोक्रा वीर हौँ। तकमा लाउने छातीमा गोली लिन तयार छौँ। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। जस्तै आओस् ट्याङ्कको गोला, बोक्रा पल्टन हट्ने छैन। जस्तै चलोस् गोला बारुद, बोक्रा पल्टन झुक्ने छैन। हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ।
बोक्रा पल्टन शिर उचाली युद्धभूमिमा लम्कन्छ, हातमा नाङ्गो खुकुरीले रणभूमिमा चम्कन्छ। बोक्रा पल्टन कि, बोक्रा पल्टन कि, बोक्रा पल्टन कि।
जय महाकाली।
धन्यवाद हजुरहरूलाई, धन्यवाद सबैजनालाई। कार्यक्रम 8 मे 1948, 8 मे 2025, दमक कमल शिव शताक्षी बोक्रा भूतपूर्व सैनिक परिवार, दमक कमल शिव शताक्षी, आयोजक डिकेश बोक्रा भूपू परिवार। यो कार्यक्रम आज यहाँ उद्घाटन भएको म घोषणा गर्दछु। जय गोरख, जय बोक्रा, धन्यवाद।
बोक्रा पल्टनको 77औं जन्मदिवसको उपलक्ष्यमा दमक शिव शताक्षी र कमलका वीर योद्धाहरू आजबाट उहाँहरूले सुरुवात गर्नुभएको छ।
खिच्नु त यहाँ हाम्रो फोटो खिच्दैन त।
बोक्रा पल्टन हो कि होइन हो बुढो बाटे? यता हेर है, छुटिन्छ है। बोक्रा पल्टनको आज जन्मदिवसको उपलक्ष्यमा सम्पूर्ण साहबहरूसँग भेटघाट कार्यक्रममा। बोक्रा पल्टनका वीर योद्धाहरू हाम्रा 511 गोर्खा राइफल्स बोक्रा 77औं राइजिङ डेमा भेटघाट कार्यक्रममा पाल्नुभएका अतिथि ज्यूहरू र यहाँ 511 GR का दिदीबहिनीहरू, आमाहरू उहाँहरूले लिइरहनु भएको छ। ल बिस्तारै लिनु, बिस्तारै। ल नानीहरू चकचक नगरी लिनु ल। ल।
म लागेँ ल, तालिम केन्द्रबाट मेरो परदेशबाट आउँदैछ कि सिक्नेहरू।
ल ल, हुन्छ सर, हुन्छ हुन्छ। बोक्रा पल्टनका आमा दाजुभाइ दिदीबहिनीहरूले आफ्ना आज रमाइलो भेटघाटमा उहाँहरूले रमाइलो गरिरहनु भएको छ। अहिले भर्खरै कार्यक्रम सिद्धिएर हाम्रो प्रस्तोता राजकुमार, मैले लिइसकेँ साहब, लिइसकेँ। र यहाँ हाम्रो साहब हुनुहुन्छ, उहाँहरूले लिँदै हुनुहुन्छ। हाम्रो रबिनले एक थालले पुग्दैन, दुई तिन थाल खानुपर्छ। र यहाँ यसरी आज बोक्रा पल्टनको रमाइलो भेटघाट। हाम्रो पिके साहब यहाँ लिँदै हुनुहुन्छ। ल जय गुरु, नमस्कार सबै दिदीबहिनीहरूलाई। मैले खाइनँ नानी। हाम्रो शान्ति नानी नसर्मै खानु, नसर्मै। ल दुर्गा सिधा आऊ त।
दुधैबाट पाल्नुभएका हाम्रा आजका प्रमुख अतिथि अमर आङदम्बे सर र त्यस्तै गरेर हाम्रा वीर योद्धाहरू 511 GR Pokhara पल्टनको र त्यस्तै गरेर यहाँ सम्पूर्ण उपस्थिति हुनुहुन्छ। र भर्खरै यहाँहरूले आफ्ना चिसो खाएर यहाँहरूले सबै अहिले मनोरञ्जनको तर्फ लागिरहनु भएको छ। र अब केही क्षणमा क्याप्टन बिबी लिम्बू साहबले, उहाँ गायक हुनुहुन्छ, उहाँले आफ्नो प्रस्तुतिहरू पस्किनु हुनेछ र सबैले रमाइलो पनि गरिदिनु होला। र हाम्रो अपरेटर यहाँ जिमी साहब लुकेर बनाउँदै हुनुहुन्छ माइक। पूर्वबाट पाल्नुभएका प्रसिद्ध गायक राजकुमार। उहाँको श्रीमती शान्ति हो, पर लजाउँदै नाच्दैछ है।
प्रसिद्ध गायक राजकुमार। गाएको मेम साहब त शर्माउँदै नाच्दैछ, शान्ति हात हल्लाउँदै शान्ति। आहा। रमाइलोको साथ सम्पन्न भयो।